यतिखेर हामीसँग नेपाली कांग्रेसका जिल्ला सभापति जितनारायण श्रेष्ठ हुनुहुन्छ। सबैभन्दा पहिले तपाईँको पार्टीलाई हामी बधाई दिन चाहन्छौँ र खास गरी आजको यो कार्यक्रमको बारेमा भनिदिनुहोस् न, के हो कार्यक्रम?
विशेष त आज यो जुन उपनिर्वाचन चितवन लगायत देशभरि थियो, चितवनको तीनवटा वडाहरूमा निर्वाचन थियो। यो निर्वाचनमा लाई यो राष्ट्रिय रूपमा पनि चितवन जिल्ला यसै पनि यो चर्चाको विषयमा रहने गर्छ। त्यसैमा पनि भरतपुर 16लाई सबैले एउटा केन्द्रीकृत रूपमा हेरेको निर्वाचन थियो। यो निर्वाचनमा आम जनताहरूले नेपाली कांग्रेसलाई जुन एउटा समर्थन र साथ दिएका छन्। आज त्यसै गरी चितवनका अन्य दुईवटा वडाहरू खैरे नगरपालिकाको 4 र 5 र भरतपुर महानगरपालिकाको 16मा हामीले विजय गरेका छौँ। यो विजयी सभा मार्फत हामीलाई मतदान गर्ने आम दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिनको लागि आजको यो विजयी सभाको हामीले यो जुलुसको आयोजना गरेका छौँ।
जस्तो चितवनका तीनवटै वडामा चाहिँ नेपाली कांग्रेसले जित हासिल गरेको छ, अब यसलाई कसरी कुन रूपमा लिएको छ तपाईँको पार्टीले?
पहिलो कुरा त यो निर्वाचनलाई नेपाली कांग्रेस एक ढिक्का भएर लाग्दै गर्दा हामीलाई हराउने तागत कसैसँग पनि छैन भनेर हामीले प्रमाणित गरेका छौँ। कांग्रेस जनहरू एकै ठाउँमा उभिँदा एउटै मन बनाएर उभिँदै गर्दाखेरि हामीलाई हराउने यहाँका नेपालका कुनै पनि कम्युनिस्ट मात्र होइन, कसैको पनि तागत छैन भनेर हामीले प्रमाणित गरेका छौँ भने अर्कोतिर आम अहिले राष्ट्रमा जुन ढङ्गको भ्रष्टाचार, एउटा मूल्यवृद्धि, जुन हत्या, हिंसा, बलात्कारको घटनामा कम्युनिस्टहरूले जसरी एउटा प्रश्रय गर्ने र मुलुकलाई अराजकतातिर लान लागिराखेको छ, चितवनका जनताहरू सचेत छन्, गलत काम गर्ने मान्छेहरूलाई कहिले पनि साथ दिँदैन भनेर चितवनका जनताहरूले विगतमा जसरी प्रमाणित गर्दै आएका थिए, आज त्यसलाई निरन्तरता दिएर लोकतन्त्रको पक्षमा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि नेपाली कांग्रेस एउटा जिम्मेवार पार्टी हो। यो पार्टीलाई बलियो बनाउनु पर्छ भन्ने आम चितवनवासी को मनाशय रहेको यो हामीले यो जुन मतदानको परिणामलाई हामीले त्यही ढङ्गले लिएका छौँ।
जस्तो अब लगभग 2-3 वर्ष मात्र बाँकी छ, धेरै छैन अर्को चुनाव हुनको लागि होइन। अब यो जुन मतादेश भनौँ अथवा जनादेशपछि तपाईँहरूको पार्टी अब कसरी अगाडि बढ्नुपर्ने देखिन्छ, कसरी अगाडि बढ्नुहुन्छ त खासमा? अब
हाम्रो पार्टी नेपाली कांग्रेस आफैमा जनतासँग एउटा तल्लो लेभलसम्म हाम्रो पार्टी नेताले चलाएर कांग्रेस पार्टी बचेको पनि होइन, नेपाली कांग्रेस भनेको जनताले टिकाएर टिकेको पार्टी हो। यो निर्वाचनको परिणामले पनि देखाएको छ कि आज हामीले चितवनका टिकटहरू हामी सबै तल्लो तहलाई नै हामीले निर्णय गर्न दियौँ। तपाईँहरू सर्वसम्मत रूपमा टिकट निर्णय गर्नुहोस्, हाम्रो मुख नताक्नुहोस्। नेताले टिकट वितरण गर्ने होइन, आम कार्यकर्ताले के चाहिरहेछ त्यहीमा हामी त्यही ढङ्गको टिकट वितरण गर्छौँ भनेको थियौँ। आम जन कार्यकर्ताहरूले पनि त्यही ढङ्गको निर्णय गरे। यसले के देखाइरहेछ भने अब हाम्रो सङ्गठनलाई अझै सशक्त पार्नुपर्ने र अब चितवन हिजो जसरी अब प्रचण्डको जिल्ला, सुरेन्द्र पाण्डेको जिल्ला, रामबहादुर थापाको जिल्ला भनेर यो बिचमा परिभाषा गर्न थालिएको थियो, यो हिजो पनि कांग्रेसको थियो। अब आजदेखि फेरि हामीले प्रमाणित गरेका छौँ। हिजो हाम्रो काहीँ कतै कमी कमजोरीहरूले चाहे केन्द्रको होला, हाम्रा पनि होलान्, हाम्रो पनि कमी कमजोरी भयो होला, हामीले केही कमी कमजोरीले गर्दा चितवनमा हामीले जुन पराजय भोग्न परेका थियौँ, अब त्यो चितवन भनेको अब कांग्रेसको हो। अब यहाँ कसैले कांग्रेसलाई कमजोर छ भन्ने कसैले भ्रम पाल्यो भने त्यो आफैमा आत्मघाती सिद्ध हुन्छ। धेरै यहाँका आफूलाई ठुलो ठान्ने मान्छेहरू, यो चितवन मेरो हो, यहाँ कसै अरू पार्टीको यहाँ कुनै भ्यालु छैन भनेर जुन अहमता देखाउने मान्छेहरूलाई राम्रो झापट चितवनका दाजुभाइ दिदीबहिनीले दिएका छन्। त्यही ढङ्गले हामी जिम्मेवार भएर मात्तिने होइन। अब कांग्रेस हामी यतिखेर हामीलाई चुनौती पनि छ। हामीले लिएर आएको परिणामलाई यो जुन ढङ्गको 16 नम्बर लगायत खैरेनीको परिणाम आएको छ, यसलाई जोगाएर आगामी निर्वाचनमा कांग्रेसलाई फेरि चितवनमा हाम्रो गुमेको साखलाई एक नम्बरको पार्टी बनाउनु छ। त्यही ढङ्गबाट हामी एउटा आफ्नै सबै साथीहरूलाई क्रियाशील बनाएर कांग्रेसका 20,000 क्रियाशील चितवनमा छन्, सबै क्रियाशील सदस्यहरूलाई अब नाम मात्रको क्रियाशील होइन, अब पाइँदैन पार्टीमा बसेर पार्टीमा पार्टीभित्र भोट हाल्नको लागि क्रियाशील बन्ने होइन। अब हाम्रो सङ्गठनलाई मजबुत बनाउनको लागि हामी हरेक तह तबकामा कांग्रेसका सबै साथीहरूलाई परिचालन गरेर नेपाली कांग्रेसलाई 2079को निर्वाचनमा चितवन जिल्लालाई एक नम्बरको पार्टी बनाउनु छ। त्यहीतिर हाम्रो ध्यान केन्द्रित रहन्छ।
अन्तमा छौँ र अन्तमा आजको के के कार्यक्रमहरू हुन्छ दाइ भनिदिनुहोस्।
अनि आज हामी विशेष गरी हाम्रा विजयी उम्मेदवारहरू पनि आउँदै हुनुहुन्छ केही क्षणमा। हामी आम चितवनवासी दाजुभाइ दिदीबहिनीहरूलाई कांग्रेसलाई मतदान गरेको कारणले हामी एउटा यो विजय जुलुसमा सहभागी भएर धन्यवाद दिएर कार्यक्रमलाई समापन गर्छौँ।
हस्, thank you दाइ।
हस्, धन्यवाद।